समय राइनाको इन्डियाज गट लेटेन्टले ब्यान खाएको छ, ब्याकल्यासहरू पाएको छ धेरै, जुन चाहिँ रणवीर अलाहाबादियाको एउटा स्टेटमेन्ट, जुन चाहिँ धेरै पुरानो क्वेसन हो, धेरै पुरानो क्वेसन हो।
हजुर।
अनि त्यसपछि त्यो क्वेसन इन्डियामा पहिला पनि एकचोटि सोधिसकिएको छ, दुई तिनचोटि नै सोधिएको छ।
दुई तिनचोटि नै सोधिसकिएको छ। हो,
केएसआईले आफ्नो एउटा के भन्छ कार्यक्रम भनौँ न, केएसआईको कार्यक्रम, उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि क्वेसनहरू सोध्ने प्लस भिडियोहरू चाहिँ लिएर, यस केएसआईको भिडियोमा पनि त्यो क्वेसनहरू थियो, उसले पनि राम्रो खालको एन्सर दिएको थियो, किनकि उनीहरू पनि हामी जस्तै आफ्नो तर्कबाट दिउँ न, बोलौँ न भन्ने खालको कुराहरू गर्ने हो।
युट्युब कार्यक्रममा हाम्रो अडियन्सले बुझ्नुहुन्छ केएसआई को हुनुहुन्छ भनेर। हजुर। हो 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 हो।
र एउटा भिडियो थियो जुन चाहिँ एकजना महिलाले सोध्नु भएको थियो, धेरै पुरानो भिडियो, क्यामेरा पनि कति पुरानो थियो, त्यो भिडियो क्वालिटीबाटै थाहा हुन्छ।
हजुर। हो।
र यो चिजले गर्दाखेरि उहाँहरूले चाहिँ धेरै ब्याकल्यास पाउनुभयो। के यो जरुरी थियो?
अब एउटा गरिमामय पदमा पुगिसके पछाडि एउटा कार्यक्रम अन्तर्राष्ट्रिय रूपमा सम्पूर्ण भारतवासी र छिमेकी राष्ट्रहरूका सबैले हेर्ने एउटा कार्यक्रमले चाहिँ मान्छेहरूको धारणा के हुन्छ भने यो कार्यक्रमले चाहिँ केही नलेजका कुराहरू, ज्ञान गुणका कुराहरू दियोस् भन्ने चाहना हुन्छ, जुन चाहिँ जसको पनि, जस्तै हाम्रो पनि होइन, हामी पनि एउटा अन्तर्राष्ट्रिय कार्यक्रम भएका कारणले अन्तर्राष्ट्रिय कार्यक्रम भयो होइन।
जसको पनि इन्डियाबाट हेऱ्यो भने त हामी पनि त अन्तर्राष्ट्रिय कार्यक्रमै त हो। हजुर,
अब अस्ट्रेलियाबाट हेर्नेलाई त फेरि राष्ट्रिय कार्यक्रम हुनसक्छ, नेपालबाट हेर्दा फेरि अन्तर्राष्ट्रिय हुनसक्छ।
हो,
हामी यो राष्ट्रिय र अन्तर्राष्ट्रिय बारेमा चाहिँ धेरै छलफल नगरौँ, तर सबैलाई थाहा छ राष्ट्रिय अन्तर्राष्ट्रिय सुन्दाखेरि फेरि राष्ट्रिय
नगरौँ, सबैलाई थाहा छ डिफ्रेन्स बिट्विन राष्ट्रको पछाडि ए अगाडि अन्त राखिसकेपछि।
अन्तर भन्ने बित्तिकै विभिन्न, बुझ्यौ नि। त्यही भएर हामी योभन्दा नि टपिकमै जाउँ भन्न चाहन्छु रोशन भाइ।
हजुर,
म अलिकति बाहिर गएँ भने मलाई माफी क्षमा चाहन्छु हाम्रा अडियन्ससँग पनि। र यो विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अघि भने जस्तै सबैलाई चाहिँ के हुन्छ भने ज्ञान गुणका कुराहरू सिकुन् होइन भन्ने हुन्छ। स्पेसल्ली बच्चाहरूले हेऱ्यो भने अथवा भर्खरका टिनेजका युवाहरूले जसले देश बनाउनु पर्ने हुन्छ त्यस्ता खालका त्यो वर्गका
मान्छेहरू
मान्छेहरूले हेर्दाखेरि चाहिँ पक्कै पनि एउटा राम्रो कार्यक्रम बनोस् भन्ने चाहना हुन्छ। र अब तपाईँले गएर चाहिँ त्यो उमेरका, ती उमेर वर्गका विद्यार्थी भाइ बहिनीहरू अथवा मान्छेहरूलाई सोध्नुभयो भने चाहिँ उनीहरूलाई फेरि त्यस्तो मन पर्दैन, उनीहरूलाई चाहिँ लेटेन्टै चाहिने हुन्छ, उनीहरूलाई छाडापन्थी, तर फेरि प्योर छाडापन्थी पनि होइन, सुन्दाखेरि चाहिँ हल्का छाडा जस्तो तर रमाइलो होस्।
यस
अहिलेका बच्चा बच्ची अफकोर्स टिनेजका बच्चा बच्चीहरूलाई हाहाहा हुहुहु गर्ने उनीहरूको उमेरमै हुन्छ, त्यो स्वभावमै हुन्छ। र त्यो टाइपको कन्टेन्ट चाहिँ लेटेन्टले चाहिँ अहिलेसम्म फिड गरिरहेको थियो। अहिलेसम्म खासै समस्या थिएन, किनभने ती भिडियोहरू सबै मेम्बर ओन्लीमा थिए धेरैजसो, एक्सटेन्डेड भर्जनहरू, र एक दुईवटा दुई तिनवटा चार पाँचवटा केही समय पछाडि चाहिँ ती युट्युबमा पनि आउँथे है, नर्मल अनपेड हामी जस्ता गरिब भ्युवर्सले, दर्शकवृन्दहरूले पनि हेर्न मिल्ने गरी पनि आउँथ्यो।
नर्मल अनपेड
अब समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ लेटेन्ट चाहिँ एकदमै धेरै चल्दियो अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, घरभित्र घर बाहिर, ट्रेनमा, बसमा, सबैतिर लेटेन्टै लेटेन्ट।
राष्ट्रिय रूपमा।
टिकटकतिर जहाँ इन्डियामा टिकटक ब्यान्ड छ त्यही पनि लेटेन्ट, रिल्समा पनि लेटेन्ट। यो कुरा चाहिँ यस्तो यो प्रतिस्पर्धी समाजको अगाडि चाहिँ एउटै कार्यक्रमले यसरी सबै प्लेटफर्ममा डोमिनेट गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई चित्त बुझ्दैन, स्पेसल्ली जो चाहिँ अलरेडी बसेका छन् केही एउटा गरौँ भनेर, केही एउटा तपाईँको ओटिटी भन्ने हुन्छ त्यो चलाएर बस्ने, ओटिपी कन्फ्युज नहुनुहोस्, ओटिपी र ओटिटीमा भिन्न छ।
ओटिपी होइन,
ओटिटी चलाउनेहरूलाई चाहिँ धेरै नै समस्या भयो कि एउटै मान्छेले यत्रो पैसा कमायो, हाम्रो त घरबार विहीन भयो नि त। यो मान्छेलाई अब यस्तो हुन्छ कि बिजनेस माइन्डेड मान्छेले चाहिँ कसरी सोध्छ भने यो मान्छेलाई मेरो कार्यक्रममा ल्याउन पाएँ अथवा मेरो छाताको अन्डरमा ल्याउन पाएँ, छत्र छायामा राख्न पाएँ, योबाट त मैले यो भैँसी जसरी हेर्छन् पैसा उनीहरूले, दुहुनो गाई, यसलाई म यति दुहुन्थेँ यति दुहुन्थेँ, तर मेरो टाइम अनुसार दुहुन्थेँ, मेरो अनुसारको म यसको दुध निकाल्थेँ भन्ने चाहिँ सोचाइ भएका मान्छेलाई चाहिँ चित्त बुझेन।
छत्र छायामा दुनो गाई
र अनफर्चुनेटली त्यो दिनको प्यानल चाहिँ एकदमै हेभी थियो होइन, फलोवर्सको हिसाबले अब एउटा सरकारै परिवर्तन गर्न सक्ने, देश परिवर्तन गर्न सक्ने फलोवर्स बोकेर हिँडेका मान्छेहरू
डेन्जर, किनकि युथ उनीहरूको साथमा थियो भएको।
जहिले पनि हामी पनि सधैँ भन्छौँ हाम्रो कार्यक्रमबाट कि युथले नै हो गर्ने, बुढाबुढीलाई त साइड लगाइदिँदा हुन्छ भन्ने चाहिँ हाम्रो पनि मान्यता हो।
तर सकिँदैन।
र तरमा नजाउँ, तर भने जस्तै पावर कोसँग छ भन्दाखेरि पावर कोसँग छ, पुराना मान्छेहरूसँग छ।
हजुर, त्यो चिज तरेर जाऊ है क्या।
र उनीहरूले चाहिँ त्यो कुरालाई यति नमजाले फाइदा उठाए हो, केही न केही त्यहाँ गलत बोलिएको थियो, तर जुन तरिकाले पोर्ट्रे गरियो, जुन तरिकाले त्यसलाई
ब्याकल्यास पाइरहेछन् होइन,
मान्छेहरूको अगाडि प्रस्तुत गरियो, मान्छेको दिमागमा ती थट्सहरू भरियो कि यिनीहरूलाई काट्नै पर्ने हो, जलाउनै पर्ने हो, मार्नै पर्ने हो सम्मका थट्सहरू पनि भरियो।
हजुर
त्यो चाहिँ के आवश्यकता थियो, थियो थिएन, अब त्यो त जनताले डिसाइड गर्ने कुरा हो। र जे सही हो त्यही नै जनताले चाहन्छन्। जनताले मन पराएर नै पैसा तिरेर हेरेका हुन् जनताले, त्यही भएर त्यतिको भ्युज आएको, त्यतिको लाइक्स आएको, त्यही भएर यसले त्यत्रो लेभलको ब्याक स्ल्यास चाहिँ पाउनु हुन्थेन भन्ने चाहिँ मेरो धारणा छ रोशनजी।
हजुर, मैले यो कुरामा चाहिँ के पनि भन्न चाहन्छु भन्दाखेरि होइन, जुन इन्फ्लुएन्स गर्छ भन्छ नि, यो हेरेर सिक्या हो, मुख छाड्न सिकियो भन्ने खालको होइन नि त।
हजुर।
त्यो मुख छाड्न सिक्नको लागि हेरे होइन नि त, उसले छाड्थ्यो र यो मान्छेले छाडेको पनि रमाइलो लाग्छ है, यो काइन्ड अफ रिलेटेबल हुन्छ क्या। हजुर, हामी साथी सर्कलमै बस्दाखेरि के के कस्तो कुरा हुन्छ त्यो बाहिर गर्न नमिल्ने खालका कुराहरू हुन्छन्, हो कि होइन?
अवश्य पनि, अवश्य पनि।
अब त्यो चिज उनीहरूले त्यहाँ बसेर गरिरहन् होइन, त्यो त आफूसँग बोले जस्तो हुन्छ नि त, आफू इन्टरेक्ट गरे जस्तो हुन्छ नि त, काइन्ड अफ लाइक म पनि यसैको एउटा पार्ट हो है भन्ने खालको हुन्छ क्या, त्यो फ्रेन्ड सर्कलको एउटा पार्ट हो भन्ने खालको हुन्छ क्या। हजुरले रोहन जोशी थाहा छ हजुरलाई, एआइबीको पुरानै मेम्बर हो पनि होइन। रोहन जोशीले धेरै भयो, रोहन जोशी होइन, उनीहरूले पनि कुरा गरेको थियो, प्लस अर्को एउटा कमेडियनले पनि भनेको थियो कि मैले यस्तो सोहरूबाट गरिरहेको थिएँ, उसले सार्क ट्याङ्क इन्डिया वान र उसले गरिरहेको थियो, होस्ट गर्ने ऊहरू गरिरहेको थियो, मैले चाहिँ फ्रिली नबोलेको खालको त्यो खालको कमेडी नगरेको धेरै भयो, म त्यहाँ मलाई प्यानलमा बोलायो भने मैले जबरजस्ती जोक हान्नुपर्ने सक्ने हुन्छ कि मैले सक्छु त भन्ने खालको कुराहरूले उसलाई त्यो गाह्रो बनाइरहेको थियो अरे कि। जब गयो सुरुको 10 मिनट उसलाई गाह्रो भयो अरे होइन, जुन हिसाबले ऊ खुल्दै गयो नि त्यसपछि उसको मलाई साथी सर्कल अगाडि नै बसे जस्तो भयो। जो गेस्ट आउँछ गेस्ट सबैले चिनेको छ, कस्तो खालको ह्युमर छ यिनीहरूको सबैले बुझ्या हुन्छ, समयले भनिरहेछ, अरूले नि भनिरहेछ, मलाई खुल्नलाई टाइमै लागेन।
लेटेन्टमा सबसे राम्रो
अनि त्यसपछि त्यो हो रे क्या मेन, त्यो खुल्नुको, त्यो चल्नुको।
समयको त्यो कार्यक्रममा चाहिँ राम्रो कुरा चाहिँ के छ भने स्क्रिप्टेड होइन, त्यो अनस्क्रिप्टेड हो।
अनस्क्रिप्टेड।
प्यानलमा जो मान्छे आएर बोल्छन्, अब कसैले घरबाट तयारी गरेर आउँछ भने त केही गर्न सकिएन, तर
त तयारी गरेर आउँदाखेरि त अर्पित बालाको जस्तो हुन्छ नि दाइ, अर्पित बालावाला एपिसोड लास्टै क्रिन्ज भएर गयो यार त्यो चाहिँ।
हो होइन, हो धेरै तयारी गरेर आयो भने चाहिँ त्यस्तो हुन्छ। जस्तै मलाई एकदमै मन परेको, मतलब मैले आफैले रमाइलो लिएर हेरेको एउटा एपिसोड चाहिँ थियो राखी सावनवाला, होइन, जहाँ चाहिँ महिमलाई
राखी सावनवाला, त्यसको डिलिटेड क्लिपै पाइएन नि है,
त्यो सायद मेम्बर्स ओन्लीमा छ।
मेम्बर्स ओन्लीमा छैन, मैले ल्याएको थिएँ।
ए हो, के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ महिपलाई चाहिँ बोल्नै दिएन, बोल्नै सकेन ऊ।
महिप,
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, त्यो स्क्रिप्टेड होइन। त्यही भएर चाहिँ त्यो कार्यक्रमको खासियत एकदमै राम्रो कुरा भनेकै चाहिँ त्यो कार्यक्रममा चाहिँ आफूले मन लागेको बोल्न पाइन्थ्यो।
It's full on humour क्या, मन लागेको कुरा
हो, त्यो पनि कमेडियन्सहरू, स्पेसली कमेडियन्सहरू आउने त्यो मिक्सचर हुने भएर चाहिँ।
खुलेर बोल्न पाएपछि कमेडियनहरू।